प्राकृतिक सुन्दरताले भरिपूर्ण मेरो देश नेपाल। प्राकृतिक सुन्दरता हेर्न धेरै टाढा जानु पर्दैन रहेछ। करिब 2-3 घन्टाको यात्रामा यति सुन्दर दृश्यहरू देख्न पाइन्छ भनेर कसले पो सोचेको हुन्छ र। आउनुहोस्, सँगै प्राकृतिक सुन्दरता निहालौँ।
हेलो हेलो हेलो, के छ साथीहरूको खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो आज चाहिँ म लागेँ आज हाम्रो नवलपुरमा रहेको मोस्ट मोस्ट भाइरल प्लेसहरू भिजिट हानौँ भनेर हिँडेको आज साथी र म। अब कहाँ कहाँ पुगिन्छ त्यो हेर्दै गर्नु होला। कस्तो दामी छ हौ रोड त, कुदाम कुदाम लाग्यो नि, तर अब कुदाउन मिल्दैन धेरै, केही छैन, बिस्तारै आरामले जाने हो, आरामले जाने घुम्ने अनि फर्किनु पर्ने हुन्छ। साथी बसिरहेछ पछाडि गर्लफ्रेन्ड जस्तो होइन, च्याप्प समातेर। ल जानुहोस् जानुहोस् ट्रक दादा जानुहोस्, सबलाई हतार छ साथीहरू। अहिले त अब चट्ट आफ्नो आफ्नो लेनबाट हिँड्न पाइन्छ नि त, त्यही भएर मस्त ए धब्बी कुदाइरहन्। तर म त आनन्द जाने हो विष्णु साथीलाई लिएर। हेर अब आज हामी चाहिँ खासमा कुरो त गर्नै बिर्सेको मैले है। अहिले अब साथी र म पुग्छौँ पहिला सुरुमा काउसतीबाट बालुवा डाँडा, बालुवा डाँडा पुगेर म हजुरहरूलाई भ्यू देखाउँछु। अनि त्यसपछि पुग्छौँ हामी, फेरि झर्छौँ हामी तल दल रजरमा सिजी टेम्पल। बाटो त दामी बनाएको छ है, बाटो बब्बाल बनाएको छ, एकदम हेर्न लायक। हेर्नु ओ परसम्म कस्तो दामी देखिरह। ल आइपुग्यौँ हामी चोरमारा पुल। साथी पछाडि मस्त बसिरहेछ नि त। आज त उसलाई क्यामेराम्यान बनाइदिने। ल हाम्रो अरुण खोला पनि यसरी जेब्रा क्रसिङहरू लेखिदिए सजिलो हुन्थ्यो, अब लेखेको छैन, किन हो त्यो त थाहा भएन होइन। यहाँ चाहिँ मस्त ट्याक्क जेब्रा क्रसिङ भनेपछि हामी चलाउने मान्छेहरूलाई स्लो गर्न सजिलो भयो नि त, यहाँनिर मान्छे क्रस गर्छ। अब जेब्रा क्रसिङै छैन। ल है यताबाट चाहिँ फेरि मिसिनु पर्ने भयो उताबाट आउने गाडीसँग, केही छैन, आरामले जानुपर्ने हुन्छ, खासै स्पिड चलाउँदैन नि त म। होइन साथी के साह्रो आत्तिएर हो यस्तो कुदाउँदै आएको यस्तो ओह्रालोमा नि यार। ओ यतातिर बनाउँदै हुनुहुँदैछ नि त, खाल्टाखुल्टी भएको थियो, त्यही भएर यतातिर यो लेफ्ट साइडको हाम्रो राइट वे चाहिँ बिग्रेको थियो नि त। केही छैन, अब 2-4 दिन हप्ता दिनमा बनाएर सकिएला, त्यसपछि फेरि अब आरामले आफ्नै बाटोमा हिँड्नु पाइन्छ, अरूलाई ओभरटेक गर्नुपर्ने यताउता हुँदैन, रिक्स हुँदैन नि त। ल है अब आफ्नै बाटो लागौँ त। बाटो हेर्नु त, बाटो कति राम्रो, 80मा कुदाउ भन्छ तर अब कुदाउन मैले साथीलाई म 1 घन्टामा काउसती पुर्याइदिन्छु भनिरहेको छु। 1 घन्टा त लाग्दैन, तर पुग्न चाहिँ ढिलो ढिलै पुग्छौँ हामी, किनकि अब सबै चिज ओभर स्पिड नगरौँ भन्ने कुरा हो नि त। हामी आइपुग्यौँ मोटरसाइकलमा। के गराउँछ काम पोखरा।
ल साथीहरू, हामी आइपुग्न लाग्यौँ अब डन्डा, डन्डापछि काउसती, अनि काउसतीबाट यता लेफ्ट साइड माथि डाँडा जानुपर्ने हुन्छ। त्यहाँबाट लगभग 5-6 किलोमिटर माथि होला डाँडामा पुग्छौँ हामी। त्यसपछि बालुवा डाँडा, अनि बालुवा डाँडा गएपछि त्यहाँनिरको राम्रो भ्यूहरू देखाउँछु म। यो चाहिँ हो डन्डा बजार है, डन्डाको पुल आइपुग्यो। ल फेरि यहाँबाट फेरि मिसिनु पर्ने हुँदो रहेछ, आरामले मिसिनु पर्ने हुन्छ किनकि यहाँ जेब्रा क्रसिङ छ नि त। ल दिदी जानुहोस्। यो हो हाम्रो डन्डा। यो हो काउसती, यो चाहिँ पुरानो काउसती, मेन काउसती बजार चाहिँ अगाडि छ। अब यहाँ चाहिँ झन् आरामले हिँड्नुपर्ने हुन्छ किनकि सिटी एरिया मान्छेहरूको अलिकति भिडभाड हुन्छ, त्यही भएर आरामले जानुपर्ने हुन्छ। यो चाहिँ हो काउसती थकाली चोक, यहाँबाट सुरु भयो यो काउसती मेन सिटी है। ल है साथीहरू, बाइक चाहिँ बनाउँदैछ, चलाउँदैछन् विष्णुले, अनि म चाहिँ पछाडि बसेर कति बाइक चलाएको मात्रै खिच्ने हो भनेर अब टक्क सिनहरू देखाउँदै यहाँ अलि राम्रो राम्रो ठाउँ भनेर हिँडेको है। हेर्नुहोस् त, हामी छौँ अहिले काउसती फलफुल चोक। बादल त बब्बाल देखिरहेछ है, बादल बब्बाल छ। साथीले चलाइरहेछ बाइक, अब आफू पछाडि बसेर हेर्ने हो भ्यू। अब चाहिँ हामी सिधा बालुवा डाँडाको लागि हिँडेको, अब बालुवा डाँडा पुग्ने हो। त्यहाँ माथि भ्यू टावर चढेपछि अलि राम्रो ठाउँहरू भेटिन्छ। त्यसपछि फेरि झरेर हामी पुग्छौँ सिजी। ल है ल है, कम्पिटिसन चलिरहेको छ है साथीहरूको, तर यस्तो भित्री रोडमा धेरै कुदाउनु चाहिँ हुँदैन। बब्बाल छ है बादल त। अब उकालै उकालो, त्यसपछि हामी पुग्छौँ बालुवा डाँडा। अनि त्यसपछि साथीले मलाई हेल्प गर्छ टक्क, अनि हामी जान्छौँ फेरि तल झरेर सिजी है त। ल है गाइज, फाइनल हेर्नु त, आइपुग्नु लागिसक्यो। भ्यू टावर माथि देखिरहेछ, माथि बादल पनि बब्बाल छ होइन। अब लगभग अबको हामी 5 मिनटमा चाहिँ पुग्छौँ मजाले, हेर्दै गर्नु होला। ल यताबाट यता हामी, यो चाहिँ हो बालुवा डाँडा। यताबाट बाइक राखेर जानुपर्छ होला माथि डाँडामा। यसको है साथी र म आइसक्यौँ। यहाँनिर चाहिँ यहाँ माथिपट्टि चाहिँ कटेज सटेज चाहिँ यहाँ माथि छ। हामी चाहिँ जाने माथि भ्यू टावर। ल धोबी अब हिँड्नुपर्ने हुन्छ यहाँबाट।
ट्रेकिङ गर्न पनि के सुज लगाएर आएको साथी तिमीले नि म गुरुङले जस्तो बिल्ला हान्थ्यौ, तिम्रो नि बिल्ला हान्थ्यौ। ट्रेकिङ गर्न नै सोल्टीले तुम्बरल्यान्ड होइन के बोकेर धोबी थकै लगाएर साथी मेरो यति हिँड्दा नि केही पाउनलाई त केही त गर्नु पऱ्यो नि। अरे हेर्दा मात्रै थोरै रहेछ यार, अझै हेर न यत्रो बाटो टाढै छ। Let's go, let's go. ल आज चाहिँ थकाइ त मस्त लाग्ने भयो है आज त। अहिले त्यो अब टक्क त्यसको यो टावरको टपमा गएर हेर्नुपर्ने हुन्छ। घाम त मस्त लागिरहेको माथि, तर अब के गर्नु त, राणा माथि पुगिसकेछ। म चाहिँ आइपुगेँ त्यो भयो फाइनली भ्यू टावर। अब चढ्दैछौँ हामी यताबाट चाहिँ। Let's go, let's go, माथि जाउँ माथि। थियो नि ऊ यताबाट यस्तरी देखिरहेको यतातिर। यो चाहिँ फर्स्ट फ्लोर होइन, यहाँनिरबाट यताबाट यस्तो दामी देखिरहेछ, यताबाट नै देखिरहेछ दामी। यो चाहिँ बवाल देखिरहेछ है। यसको अब म माथि छतमा पुगेर देखाउँछु है त्यो एकैचोटि। फाइनली भ्यू टावरको टुप्पोमा आइपुग्यौँ हामी। साथीको यस्तो छ हालत, मेरो नि यस्तो छ हालत, तर यहाँबाट के देखिँदो रहेछ म देखाउँछु है त। साथीहरू अहिले चाहिँ हामी यो टक्क भ्यू टावरबाट हेरेर भ्याइयो। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अब यतातिर यो बाटो कुमसोतको बाटो हुँदै हामी दलदले झरेर पुग्छौँ सिजी। त्यसपछि फेरि हाम्रो सेकेन्ड डेस्टिनेसन पुग्छौँ हामी सिजी। सिजी पुगेपछि म फेरि अर्को राम्रो हजुरहरूलाई भ्यू देखाउनेछु। यहाँको लागि बाई बाई है त। यति राम्रो भ्यू अनि यति राम्रो डाँडालाई अब छोडेर जानुपर्ने हुन्छ, किनकि अब अर्को डेस्टिनेसनतिर पनि त जानु पऱ्यो नि होइन। ल यही हो बालिया डाँडा। अब यहाँबाट हामी निस्क्यौँ। भ्यू त बवाल बवाल छ, यता पनि देखाउने ठाउँ थुप्रै छ, तर अब अरूतिर नि नेक्स्ट डेस्टिनेसन तलको भएको भएर यहाँ अब यतातिर खासै म देखाउँदिनँ है। अलि तल गएपछि अलि राम्रो ठाउँ भ्यूहरू देखेछ भने म देखाउँला। अब अगाडि अलिकति कुमसोत, हामी कुमसोत देख्छौँ, अनि त्यसपछि जानुपर्छ पुरै ओह्रालो, अनि ओह्रालो झरेपछि हामी पुग्छौँ दलदले है त। ल है हामी अब आइपुग्यो अब चाहिँ कुमसोत गाउँ। रुलाउँछ कि के गर्छ? कालो कुकुर छोड न बाटो प्लिज। सर्टकट हान्ने चक्करमा बाटो कस्तो छ थाहा छैन है।
ल है, हामी आज कुमसोतको भित्रभित्रै गाउँ हिँडिरहेछौँ। नदेखाउँ भनौँ पनि यति राम्रो सुन्दर गाउँ छ, अब देखाउनै मन लाग्ने है, के गर्नु त। हेर्नुहोस् कुमसोत गाउँ अनि कुमसोत गाउँको घरहरू। असली सुन्दरता कस्तोमा हुन्छ है, यस्तैमा हुन्छ। हेर साथीहरू हेर्नुहोस्। के गर्ने साथीहरू, नचाहँदा नचाहँदै पनि यति राम्रो गाउँ छोडेर जानुपर्छ, गाह्रो छ गाह्रो। ल है, अब खुम्सोत अनि बालुवा डाँडालाई बाई बाई। अब चाहिँ म अब सिधै हजुरहरूसँग भेट्छु दलदले निस्केपछि, अनि त्यसपछि फेरि देखाउँछु म अगाडिको है त। ल है साथीहरू, अब हामी फाइनली तल झरिसकेछौँ। अब चाहिँ हामी निस्किन्छौँ दलदले। ल साथीहरू, यही हो दलदले बजार। अब हामी यहाँबाट चाहिँ माथितिर जानुपर्ने हुन्छ, राइट लेफ्ट अगाडि गएपछि आउँछ सिजी। अब यहाँबाट कति जति टाइममा पुगिन्छ साथी सिजी? 10 मिनटमा, 2 मिनटमा सिजी पुगिन्छ। ल यो चाहिँ एकदम।
ल है साथीहरू, अब हामी आइपुग्यौँ सिजीको छेउमा। अब केही छिनमा हामी पुग्छौँ सिजी। ल म सिजी पुगेर देखाउँछु हजुरहरूलाई के के छ यहाँ देखिन्छ, सबै देखाउँछु है त।
ल साथीहरू हेर्नु, बाहिरबाट चाहिँ यस्तै देखिन्छ सिजी टेम्पल, काम भइरहेको रहेछ। अब म एकैछिनमा भित्र गएपछि देखाउँछु कस्तो देखिन्छ है त। ल साथीहरू, फाइनली हामी आइपुग्यौँ सिजी टेम्पल बाहिर अहिले चाहिँ। सो यहाँभित्र गएपछि अब के के देखिन्छ सबैजना मिलेर हेरौँ है त। मलाई पनि राम्रोसँग थाहा छैन यहाँभित्र के छ, अब जाउँ सँगै हेरौँ है त।
सबलाई थाहा छ तर मलाई थाहा थिएन यहाँभित्र फोटो भिडियो बनाउनु पाउँदैन भनेर। फोटो खिच्न पाउँछ, भिडियो बनाउनु पाउँदैन आफ्नै पर्सनल क्यामेराले। गाह्रो छ, गाह्रो छ केटा हो। भर्खरै अब भिडियो बनाएर निस्क्यौँ होइन, पसिना निस्किरहेको छ डरले पनि, अनि गर्मी पनि भयो नि त। सो
ल साथीहरू, बल्ल बल्ल चोरी चोरी भयो भने सिजीको भिडियो बनाएर भ्याए, सिजी घुमेर भ्यायौँ हामी। भिडियो खासै भिडियोहरू मतलब मोबाइल चाहिँ पाउँदो रहेछ तर क्यामेराहरूले भिडियोहरू खिच्न नपाउने भएर।
ल साथीहरू, आजको मेरो जर्नी कस्तो लाग्यो भनिदिनु होला। राम्रो लाग्यो राम्रो भनेर कमेन्ट गर्नुहोस्, नराम्रो लाग्यो नराम्रो भनेर कमेन्ट गर्नुहोस्। कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै एकदम सिधा लेखिदिनु होला। बाई बाई है त, अब अर्को भिडियोमा भेटौँला।